अमेरिका र इरानबीच जारी युद्ध विरामकै बीच नयाँ सुरक्षा चिन्ता उत्पन्न भएको छ। अमेरिकी गुप्तचर निकायले चीनले इरानलाई हतियार आपूर्ति गर्न सक्ने तयारी गरिरहेको संकेत दिएको छ। सीएनएनको एक्सक्लुसिभ रिपोर्ट अनुसार बेजिङले इरानलाई सैन्य सामग्री पठाउन सक्ने सम्भावनाबारे संयुक्त राज्य अमेरिका सतर्क रहेको छ। गुप्तचर स्रोतका अनुसार चीनले इरानलाई सशक्तिकरणमा सहयोग गरिरहेको संकेतहरू भेटिएका छन्। चीनले यसै साता अमेरिका र इरानबीच युद्धविराम गराउन भूमिका खेलेको दावी गरिरहेकै बेला यस्तो सूचना बाहिर आउनुलाई अमेरिकी अधिकारीहरूले खतरनाक संकेतका रूपमा व्याख्या गरेका छन्। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी महिना चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ताका लागि चीन भ्रमण गर्ने तयारी गरेका छन्। गुप्तचर सूचना अनुसार इरानले युद्धविरामको समयलाई आफ्नो हतियार प्रणाली पुनः सुदृढ गर्ने अवसरका रूपमा उपयोग गरिरहेको हुन सक्छ। विशेष गरी विदेशी साझेदारीहरूको सहयोगमा सैन्य क्षमता विस्तारको प्रयास भइरहेको संकेत दिएको छ। स्रोतहरूले जनाए अनुसार चीनले हतियार आपूर्ति लुकाउन तेस्रो मुलुक मार्फत ढुवानी गर्ने रणनीति अपनाउन सक्ने सम्भावना पनि देखिएको छ। प्रस्तावित हतियारमध्ये MANPADS काँधबाट प्रहार गर्न सकिने हवाई प्रतिरक्षा मिसाइल प्रणाली प्रमुख रहेको बताइएको छ। 5 सातासम्म चलेको पछिल्लो द्वन्द्वका क्रममा यस्ता प्रणालीहरूले तल्लो उचाइमा उड्ने अमेरिकी सैन्य विमानहरूलाई ठूलो जोखिममा पारेका थिए। यदि युद्ध विराम भङ्ग भएमा यस्तै खतरा पुनः उत्पन्न हुन सक्ने चेतावनी दिएको छ। यस विषयमा प्रतिक्रिया दिँदै ट्रम्पले चीनले इरानलाई हतियार पठाए ठूलो परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। यद्यपि उनले सी जिनपिङसँग यसबारे प्रत्यक्ष छलफल गरेको वा नगरेको स्पष्ट पारेनन्। वासिङटन स्थित चिनिया दूतावासले भने यी आरोप अस्वीकार गर्दै चीनले कुनै पनि द्वन्द्वमा संलग्न पक्षलाई हतियार नदिएको दावी गरेको छ। हाल अमेरिकी अधिकारीहरूले चीन र इरान बीचको सम्भावित सैन्य सहकार्यलाई नजिकबाट निगरानी गरिरहेका छन्, तर हतियार आपूर्ति कहिले र कसरी हुन सक्छ भन्नेबारे स्पष्ट विवरण सार्वजनिक गरिएको छैन। विश्लेषकहरूका अनुसार यदि चीनले इरानलाई प्रत्यक्ष रूपमा हतियार सहयोग गर्यो भने यसले मध्यपूर्वको शक्ति सन्तुलनमा ठूलो प्रभाव पार्न सक्छ। साथै अमेरिका र चीन प्रतिस्पर्धा अझ तीव्र बन्ने र युद्धविरामको भविष्य थप अनिश्चित हुने आंकलन गरिएको छ।